पूजालाई त मुना र कमलाले मुखमा पट्टी लगाइदिएर हातखुट्टै बाँधेर उता गोठमा पो लगेर राखेका रहेछन्। हेर त पूजा त रिसाले कति चुर भए कि। अनि केही बेरपछि कमलाले चाहिँ अब हाम्रो काम सकियो क्यारे, नानीलाई छोडिदिउँ, नानीको मुखको पट्टी खोलिदिउँ भनेपछि मुनाले त्यो मुखको पट्टी उकाइदिन्छन्। अनि त्यसपछि दुइटैले माफी माग्न थाल्छन्, हामीलाई माफ गरिदिनु नानी, हामीले तपाईँको र रामको अदालतमा बयान नहोस् भनेर मात्रै यो गर्नु खोजेका हौँ, तपाईँलाई अपहरण गर्ने नियतले नै हामीले यो सबै गरेका होइनौँ भनेर कमलाले नि माफी माग्छिन्। अनि मुनाले पनि तपाईँले दाइलाई आरोप लगाउनु भएको भएर दाइले पनि सहर्ष आरोप स्वीकारेर सबै दोष जति आफूमाथि लिनुभयो, त्यही भएर हामीले बचाउनका लागि यो सबै गरेका हौँ नानी, हामीलाई गलत नसोच्नु होला, माफ गर्नुहोला। केही दिनपछि त समीर ज्वाइँको हत्यारा पत्ता लाग्छ, अनि त्यसपछि तपाईँलाई पछुताउनु बाहेक केही पनि विकल्प रहँदैन। राम त तपाईँको एक्लो दाइ हो नि, अनि आफ्नो दाइले गरेको माया किन तपाईँले देख्नु भएन? तपाईँले यदि हाम्रो कुरा बुझिदिएको भए आज यो दिन आउँथेन भनेर दुइटैले सम्झाउन थाल्छन्। अनि अझ त्यो हातखुट्टा बाँधेको पनि खोलिदिएपछि अब मलाई विश्वास छ नानी, तपाईँ पक्कै पनि दाइ भएको ठाउँमा गएर दाइलाई ज्वाइँको हत्या तैँले गरेको होइनस् भन्नुहुनेछ, यदि तपाईँले त्यसो भन्नुभयो भने दाइ पनि खुसी खुसी घर आउन मान्नुहुन्छ भनिवरी मुना र कमलाले पूजालाई सम्झाएका थिए। तर पूजा एक शब्द पनि नबोलिकन रिसले कस्तो के एकदमै चुर भएर मुरमुरिए चाहिँ गरेर पर्लक्क पर्लक्क भाउजूहरूलाई आँखा फर्काउँदै त्यहाँबाट निस्केर गइन्। अब जतिसुकै पूजा रिसाए पनि जेसुकै गरे पनि रामलाई जेलमा कोच्न त पाइनन् नि त, अदालतमा बयान त भएन। अदालतमा बयान हुने बित्तिकै राम सधैँका लागि अपराधी घोषित भएर बिचरा गर्दै नगरेको गल्तीको सजाय पाएर जेलमा सड्ने थिए। धन्न रामलाई निकाल्नको लागि म जस्तोसुकै कदम पनि उठाउन तयार छु भनेर कमलाले यति आँट गरिन् र कमलाको आँटले गर्दाखेरि आज अदालतमा फैसला नभएर यो सबै कुराहरू रोकियो, 15 दिनका लागि म्याद थपियो। यता फेरि त्यो समीरको गर्लफ्रेन्ड थिएनन् प्रिया, तिनी त खुब खुसी हुँदै मक्ख पर्दै फुरुक फुरुक परेर यता जङ्गलतिर आएकी थिइन् के अरे। उनी आउँदै गर्दाखेरि त्यहाँ अगाडि त रमेश दाई रहेछन्। रमेश दाई पनि च्याट्ट परेर आएका, त्यो प्रियालाई देखेर मक्ख पर्दै मुसु मुसु मुस्कुराइरहेका थिए। अनि तिनी त्यहीँ गएर बसिसकेपछि भन मलाई किन भेट्न बोलाएको, केही दिनदेखि तिमी मेरो खुब पछि लागेका छौ त भनेर उनले सोध्दै गर्दा केही दिनदेखि होइन, म त एक वर्षदेखि नै तिम्रो पछि लागेको लागेकै छु, के तिमीले मलाई जिन्दगीभर पछि लाग्ने अनुमति दिन्छौ त भन्दै फुलको गुच्छा लिएर आएका रहेछन्। त्यो अगाडि देखाएर उनी त घुँडा टेकेर म तिमीलाई धेरै माया गर्छु, I love you Priya भनेर प्रपोज पो गर्छन् त। अनि त्यसपछि त तिनी त अलि डराए जस्तो गर्छिन्। अनि म तिम्रो लायक छैन, म त लागु औषध अरू पनि सबै कुराहरू खान्छु, अनि म हर हद पार गरेर बिग्रिसकेकी केटी हुँ, मैले तिमीलाई मेरो विगतहरू सबै भनिसकेको छु त म कतिसम्म बिग्रिएकी केटी हुँ भनेर, के तिमीले यो सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि मलाई स्वीकार्न तयार छौ भन्छिन्। अनि त्यसपछि त रमेश दाइले मलाई तिम्रो विगतसँग केही पनि सरोकार छैन, माया गर्ने मान्छेले विगत होइन उसँगको भविष्यलाई हेर्नुपर्छ, तिमीले विगतमा जे जति गल्तीहरू गरे पनि जतिसुकै बिग्रिए पनि मलाई स्वीकारेछ, म तिमीलाई बिस्तारै सुधार्दै लैजानेछु भनेर त के तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार्छौ भनेर उनलाई फेरि सोधेका थिए। अनि त्यसपछि त उनले हुन्छ भनिसकेपछि I love you Priya भन्दै रमेश दाइले त उनलाई अँगालो हाल्छन्। ती केटी पनि मक्ख पर्दै I love you Ramesh भनेर खुब अँगालोमा मस्किरहेकी थिइन्। अनि केही बेरपछि अनि रमेश दाइले त तिनलाई पैसा दिएर लाउ यो पैसा राख, तिमीलाई गाह्रो हुँदाखेरि प्रयोग गर्नु है, तर फेरि तिमीले सुध्रिने कोसिस गर्नुपर्छ नि, म तिमीलाई जसरी भए पनि सुधार्ने कोसिस गर्दैछु भन्छन्। अनि त्यति भनिसकेर त्यो पैसा दिएपछि तिनी पनि मक्ख पर्छन्। अनि अझ रमेश दाइले त मैले तिमीलाई यसरी नै बेला बेलामा पैसा दिइरहनेछु पनि भन्छन्। अनि त्यो पैसा राखिसकेपछि ल म जान्छु भनेर तिनी गएकी थिइन्। अलि उता पुगेपछि रमेश दाइले प्रिया भन्दै रोक्छन् र भरे हाम्रो घर चिया खाने गरी आऊ है, म तिम्रो बाटो हेरेर बस्छु भन्छन्। त्यति भनिसकेपछि तिनी हुन्छ भनेर टाउको हल्लाएर जान्छन्। तिनी गइसकेपछि त रमेश दाइ एकदमै खुसी हुन्छन्। ओहो मेरो काम त सफल भयो, अब मैले खोजेको जस्तो मैले चाहेको जस्तो भयो भनेर होला उनी एकदमै एक्साइटेड भएका थिए। उनी एकदमै खुसी, उनको अनुहारमा चमकै अर्कै देखिएको थियो। के साँच्चीकै अब रमेश दाइले यिनीसँग माया पिरती चलाउने हुन् त या फेरि समीरको साथी हो, केही न केही सुराग पत्ता लाग्छ भनेर यिनले यो सबै गरेका हुन् त, मलाई त त्यही जस्तै लागेको छ के। अनि अब यता रमेश दाईको त यो कुरा भयो, उता पूजा त जेलमा पो गइन्। अनि उता गएर त्यही रामको अगाडि बाहिरपट्टि बसेकी थिइन्। राम बहिनीलाई देखेपछि खुसी हुँदै त्यही अगाडि बस्छन् र पूजा बहिनी त आइस, मलाई थाहा थियो तँलाई एक न एक दिन यो दाईको मायाले डोराएर ल्याउँछ भनेर देखिस्, तैँले मलाई आरोप लगाएकी थिइस् नि, तँ खुसी हुन्छेस् भनेर मैले सहस्र त्यो आरोप स्वीकारे, अब त तँ खुसी छेस् होला नि, तेरो लागि जेलमा बस्ने मात्रै होइन मैले त आफ्नो ज्यान दिन पनि तयार छु भनेका थिए। अनि पूजाले त then त ज्यान, त्यसो भए तँलाई कसले छेकेको छ र, यदि ज्यान दिन सक्छस् भने then त, तँ जस्तो हत्यारा बाँचेर केही पनि काम छैन, तँ त बाँच्नुभन्दा मरेकै बेस सक्छस् भने आत्महत्या गरेर मर भनेर पूजा त एकदमै क्रूर भएर रामलाई यी सबै वचन भन्छिन्। रामलाई त्यसरी पूजाले अनेक थोक भन्दाखेरि त्यही रामसँगै जेलमा भएको त्यो एउटा केटो थियो, त्यसले पनि कस्तो तरिकाले हेर्छ अनि त्यहाँ बाहिर सुरक्षा दिन भनेर बसेकी ती महिला प्रहरीले पनि कस्तो तरिकाले हेर्छिन्। साँच्चै नै पूजा किन यति धेरै कठोर भएकी हुन् त? राम त आफ्नी बहिनी आफूलाई भेट्न आई भनेर खुसी भएका थिए अनि पूजाका यस्ता क्रूर वचनहरू सुनिसकेपछि त म त तैँले मलाई भेट्न आएकी होलिस्, तँलाई मेरो मायाले यहाँसम्म लिएर आयो होला भन्ने सोचेर कति खुसी भएको थिएँ, तर तँ त मलाई गाली गर्न आएकी रहेछस्, जतिसम्म गाली गर्न सक्छस् गर, गाली गर अनि तेरो मन शान्त हुन्छ अनि जा भन्छन्। तेरो जिन्दगीमा तैँले जे जे भोगिरहेकी छस् यसको भागीदार म नै हो, तँलाई गाली गरेर सन्तुष्ट मिल्छ भने मलाई गाली गर भनेर रामले फेरि पनि भन्दाखेरि पूजा त रिसाउँदै न म यहाँ तँलाई गाली गर्न भनेर आएकी हुँ न तेरो माया लागेर आएकी हुँ, सक्छस् भने तैँले आफ्नी दुईटा स्वास्नीहरूलाई सम्झाइदे भनेर त तेरा स्वास्नीहरू निकै बढी भएका छन् भन्न थाल्छिन्। अनि भाउजूहरूले तँलाई के भने त्यस्तो भनेर रामले सोद्धाखेरि के हुनु नि, अब अपराधीका स्वास्नीहरू हुन् के अरे, अपराध त गर्नै पर्यो नि, हिजो म अदालत आउन भनेर आएकी थिएँ तर मेरो बयान रोक्नको लागि तिनीहरूले मलाई अपहरण गरेर लिएर गए, गोठमा मुखमा पट्टी लगाइदिएर हातखुट्टा बाँधेर राखे अनि अहिले भर्खर छोडिदिएको भएर म यहाँ आएकी छु, यो सबै तेरो दुईटी श्रीमतीहरू मिलेर गरेका हुन्, नत्र मैले तँलाई सधैँका लागि जेलमा सडाएर राख्ने विचार थियो भन्दै आफ्ना स्वास्नीहरूलाई सम्झाएस् भनिवरी पूजा त कस्तो नराम्रो शब्द बोलेर हेर त रामलाई कस्तो राम बहिनी आई भनेर यस्तो विधि खुसी भएका थिए। पूजाले त्यस्ता शब्दहरू बोल्दाखेरि उनको अनुहारको रङै फेरिँदाखेरि साँच्चै नै मन कस्तो खिन्न भयो के। त्यति भनेर दाईलाई हुँदो नहुँदो सुनाएर पूजा त रिसाउँदै त्यहाँबाट गइन्। अनि अब यता फेरि रामको परिवारमा अलिकति भए पनि शान्तको सास फेर्ने वातावरण चाहिँ भयो है। रमेश दाई पनि त्यहीँ आएका थिए के अरे, अनि चिया खाँदै बसेका थिए। ल अब चाहिँ हामी आत्तिनु परेन, जे होस् अब पूजा र रामको बयान 14 दिन पछिका लागि सरेको छ। अब यो सबै हुनुमा कमलाकै हात छ है, कमलाको दिमागलाई चाहिँ मान्नुपर्छ भनेर रमेश दाईले पनि खुब कमलाको तारिफ गरेका थिए। अनि कमलाले यो सबै मेरो कामले मात्रै कहाँ भेट्थ्यो र, मेरो दिमागले मात्रै कहाँ भेट्थ्यो र, यसमा त हामी सबै एकजुट भएर अगाडि बढेको भएर नै हामी सफल हुन सकेका हौँ। बुवा र गङ्गा फुपूले उहाँ मालती काकी अदालत जान लागेको मान्छेलाई भुलाइदिनु भयो, अनि तपाईँले पनि त समीर ज्वाइँको बुवालाई हात लिनुभयो, अनि मुना र म मिलेर पूजा नानीलाई त्यसरी उठाएर लिएर आएका हौँ। यहाँ सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो गरेका छौँ नि त, त्यही सबैजना मिलेर गरेको भएर नै यो सबै भएको हो भनेर अनि कमलाले पनि भन्छन्। अनि त्यसपछि बुवाले हुन त सबैले गरेको हो, तर पनि दिमाग त तिम्रो हो नि त, तिमीले नै जुनसुकै हालतमा पनि म रामलाई बचाउँछु भनेर यति आइडिया नलागेको भए आज यो सबै हुन्थेन। अब आफ्नो श्रीमानलाई बचाउन यति विधि कोसिस गर्यौ भनिवरी उनले पनि तारिफ गर्दै थिए। अनि मुनाले के गर्नु त, यति त गर्नै पर्यो नि, जे भए पनि रामकी कमला हो नि त, रामकी कमला हार मानेर पछि हट्ने खाले हो र कस्तो कस्तो परिस्थिति आउँदा त कमलाले साथ दिइरहेकी थिइन् भने अब त झन् मुना पनि त उनकै साथमा छ नि भनेर जे होस् एकदमै खुसीका कुरा गर्छन्। अनि त्यसपछि रमेश दाइले ल अब हामी धेरै आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै अब हामी हाम्रो लक्ष्यको नजिकै पुगिसकेका छौँ। मैले पनि आफूले गर्न लागेको काममा लगभग लगभग सफलता पाइसकेको छु, अन्तिम अन्तिम चरणमा आइपुगेको छु। अब यस्तै पारा हो भने मलाई त्यो सत्य पत्ता लगाउनको लागि र अपराधी पत्ता लगाउनको लागि 14-15 दिन पनि लाग्दैन, 4-5 दिनमै मैले पत्ता लगाइ छाड्छु। त्यही भएर अब चाहिँ हामी एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्छ है भनिवरी सम्झाइ बुझाइ गर्छन्। त्यति भनिवरी रमेश दाइले ल अब यहाँ कुरा गरेर मात्रै बसेर भएन, म आफ्नो काममा गएँ है भनिवरी जान्छन्। जे होस् रमेश दाइले रामलाई यस्तो तरिकाले साथ दिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि हुन त अब रामले पनि गाउँ समाजका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा आफ्नो जिउ ज्यानै दाउमा लगाएर पनि सहयोग गर्छन्। अब कमला त्यस्तै सहयोगी छन् होइन। अब राम र कमलाको सरसहयोग र यिनीहरूको राम्रै कामको कारणले गर्दाखेरि त गाउँलेहरूले यति विधि माया देखाएका त हुन् नि, तर अझ रमेश दाइले त झन् आफ्नै परिवारभन्दा बढ्ता गर्छन् के। जे होस् रमेश दाइको सपोर्टले गर्दाखेरि अब राम चाहिँ जेलबाट छिट्टै निस्किन्छन् होला भन्ने लागिसकेको छ। अब यता रमेश दाई, मुना, कमला अब यति धेरै खुसी भएका छन्। यता फेरि मालती काकीको घरमा पूजा आएकी थिइन्। ए पूजालाई देखेर त मालती काकी रिसाएर त थुइक्क तँ त मरिस भनेको त जिउँदै छेस्, हिजोदेखि कहाँ गएकी त, अत्तो र पत्तो नगइकन झन् उहाँ अदालतमा गएर बयान देली, त्यो रामेलाई जिन्दगीभर जेलमा सडाउली भनेको त नाकमुखै देखाउन आइने, म तँलाई 4 बजेसम्म हिजो उहाँ अदालतमा कुरेर बसेको थिएँ, कमसेकम 4 बजेसम्म आएको भए पनि त सुनवाई त हुन्थ्यो नि त, अब त्यो रामे जेलबाट निस्किने सम्भावना अझै बढेको छ भनेर उनले त पूजालाई गाली गर्छिन्। अनि त्यसपछि त म रहरले नआएकी होइन फुपू, हिजो म तपाईँलाई अदालत जान भनेर खुब कुरेर बसेको थिएँ, अनि तपाईँ आउने एकदमै ढिलो गर्नुभएको थियो, बुवाले मालती त्यहाँ खोल्सानिर कुरेर बसेकी छ जाऊ भनिसकेपछि म आएको थिएँ, तर त्यहाँ खोल्सामा तपाईँ पनि भेटिनु भएन। अनि आउँदै गर्दाखेरि बाटोमा रामेकी दुईटी स्वास्नीहरूले मलाई जबरजस्ती समातेर लिएर गए, म अपहरणमा परेँ फुपू, मेरो मुख बाँधिएर हातखुट्टा बाँधेर मलाई गोठमा लगेर थुनेका थिए, अनि अहिले भर्खरै छोडिदिएका हुन्, त्यही भएर म यहाँ आएको भनिसकेपछि त मालती काकी त अचम्मै पर्छिन्। ओहो, अब हाम्रा शत्रुहरू त त्यो रामेलाई जेलबाट छुटाउनका लागि सलबलाएका रहेछन् है, अब जसरी भए पनि हामी एकदमै ध्यानसित अगाडि बढ्नुपर्छ, म पनि त तँ भएको ठाउँमा जाने भनेर निस्केर गएको थिएँ नि, त्यो रमेशकी फुपू र रामेको बाउ भएर मलाई अल्मलाइदिए, अनि त्यतै ढिलो भएपछि पनि म तँलाई कति बेर कुरेर बसेको थिएँ नि भन्दै अब चाहिँ अब एकदमै ध्यान दिनु पर्यो है, त बाहिर निस्किनु भएन यता त्यता भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि पूजाले चाहिँ अब यो सबै भयो, अब मैले घर गएर सासूलाई के भन्नु भनेर उनले सोधेकी थिइन्। अनि के भन्नु नि, अब मालती फुपू ज्वरो आएर बेहोस हुनुभयो, उहाँलाई हस्पिटल लिएर गएँ, त्यही भएर म यहाँ अदालतसम्म पुग्न पाइनँ भनेर भन्दै मैले जस्तो सिकाएको छु त्यस्तै भन् भनेर घरबाट बाहिर ननिक्ली कोहीसँग पनि भेटघाट नगर है, तेरो ज्यानलाई पनि खतरा हुन्छ भनिवरी पूजालाई पढाउनुसम्म पाठ पढाएर उनले घर पठाउँछिन् अनि आफू चाहिँ भित्र जान्छिन्। यो मालती काकीले त पूजाको दिमाग यतिसम्म भुटेकी छन् कि कुनै पनि हालतमा त्यो रामेलाई जेलबाट बाहिर निस्किन दिनुहुन्न भन्ने मानसिकता बनाइदिइसकेकी छन्। यता फेरि रमेश दाईको घरमा प्रिया आइपुग्छिन्। प्रियालाई देखेर रमेश दाई त हेरेको हेरै हुन्छन्। त्यस्ती केटी अब रातो कुर्ता सुरुवाल टिका सिका लिपस्टिक लाएर च्याट्ट परेर ओहो लजाउँदै आइपुगिन्। अनि तिमी आउँछौ भनेर म त विश्वासै गरेको थिइनँ भनेर रमेश दाईले भन्दै गर्दा तिमीले मेरो मन चोरेर भाग्यौ, तिम्रो खोजीमा तिम्रो घरसम्म आउन बाध्य भएँ नि, आफूलाई रोक्नै सकिनँ, तिमीले मेरो मनमा बास गरिसक्यौ भनेर मस्किएकी थिइन्। अनि रमेश दाईले यही त हो नि माया भनेको, अब बिस्तारै तिमीलाई मलाई कहाँ देखाउँ कहाँ भेटाउँ हुन्छ, अनि केही महिनापछि त यो आँगनमा पञ्चे बाजा बज्छ भन्न थाल्छ। अनि ल एकछिन पख है भनेर फुपूलाई बोलाएर फुपू हेर्नुहोस् त हाम्रो घर को आएको छ भन्दै बोलाउँछन्। के अरे फुपू आएर को हुन् भनेर सोद्धाखेरि तपाईँको हुनियाली बुहारी हुन्, अबको केही महिनामा यिनी यो घरकी बुहारी बन्छिन्, कस्तो लाग्यो तपाईँलाई आफ्नो हुनेवाला बुहारी भन्दाखेरि फुपूले चाहिँ कानमा खुसुक्क हेर्दै यस्तो ट्यापिनी जस्ती चाहिँ घर गरेर कसरी खान्छे र भनेकी थिइन्। रमेश दाइले फेरि त्यही त नि, त्यही त नि, हाम्रो फुपूलाई अब मन नपर्ने त कुरै भएन नि, भदाइको रोजाइ नै मेरो रोजाइ हो भन्नुभयो फुपूले भन्दै ठिक्क पार्छन् र अनि आऊ त यता भित्र मैले तिमीलाई केही देखाउनु छ भन्दै फुपूलाई फुपू दुई कप चिया बनाइदिनु है भनेर लाएर प्रियालाई भित्र लिएर जान्छन्। अनि भित्र आफ्नो कोठामा लिएर गएका थिए, भित्ताभरि जताततै प्रियाकै फोटो टाँसेको हुँदो रहेछ। Priya I love you P plus R, हो म तिमीलाई माया गर्छु, के के हो के के हो, त्यो भित्ताभरि अनेक थोक छरपष्टै रहेछन्। त्यो सबै देखेर प्रिया त मक्ख परेर तिमीले मलाई यति धेरै माया गर्छौ भन्न थाल्छिन्। प्रियाले त्यसो भन्दाखेरि त आफूलाई भन्दा पनि बढी मैले तिमीलाई माया गर्छु, अब यो मायालाई म छिट्टै बिहेमा परिणत गर्न चाहन्छु, के तिमी मेरो जीवनसाथी बन्छौ भनेर सोधेका थिए। तिनी लजाउँछिन् अनि I love you Priya भनेका थिए। उनी पनि I love you Ramesh भन्दै अँगालो मार्छिन्। अनि अँगालो मारिसकेपछि त रमेशलाई त अलि रिसाएको जस्तो गरेर कस्तो तरिकाले चाहिँ जे होस् बल्ल माछी जालमा पर्यो भने जस्तो तरिकाले मक्ख परेका छन्। भनेपछि रमेश दाईले प्रियासँगबाट सत्य ओकल्नको लागि यो सबै गरेका हुन् भन्ने कुरा यहीँबाट प्रष्ट भयो है। रमेश दाईको यो आइडिया अनि मुना र कमलाले त्यसरी पूजालाई रोकेको देख्दाखेरि खुसी लाग्ने को को हुनुहुन्छ त? तर हेर्नुहोस् त पूजा त कतिसम्म कि निष्ठुरी हुन् के, म त रामलाई जेलमा भेट्न गइनँ, अब कमलाले भने जस्तै गरेर राम्रै तरिकाले सम्झाइ बुझाइ गर्छिन् होला भनेको त तँ मरे पनि हुन्छ अरे, तँलाई बाँच्ने अधिकार छैन अरे, तँ त हत्यारा होस् पापी होस् भनेर त उल्टै मुना र कमलाले आफूमाथि के के गरेका थिए ती सबै कुराहरू सुनाएर उल्टै रामको चित्त दुखाएर आएकी छन्। अझ मालती काकीले पनि पढाउनु विधि पाठ पढाएकी छन्, कुनै पनि हालतमा रामेलाई जेलबाट निस्किन दिनुहुन्न भन्ने खाले सोचाइ बनाइदिइसकेकी छन्। अब रामलाई बचाउनका लागि मुना, कमला र रमेश दाई त लागि परेका छन् नै, तर मालती काकीले पूजालाई यसरी घरि न घरि सपोर्ट गरिरहेर एकदमै मजबुत बनाएकी छन् कि अब यो सबै कुराहरूमा जित कसको होला त? हुन त सत्य कहिल्यै पनि लुक्दैन, ढिलो चाँडोको कुरा हो, सत्य जसरी पनि बाहिर आउँछ। राम निर्दोष छन्, रामले न्याय त पाउनै पर्छ। तर यो न्याय पाउने चक्करमा मालती काकी अनि यो पूजाले गरेका ती सबै नराम्रा कामहरूको पर्दाफास होला त? अनि फेरि रमेश दाईले यो प्रियालाई किन यसरी आफ्नो मायाको जालमा फसाइरहेका छन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।